भूषण दादा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के भूषण दादा बाहिर जानुभएकै हो? आनु त के भूषण दादाको भिसा लगाएको हो त? Family, welcome back to my new video. आप सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ मम्मीहरू सबैजना चाहिँ उता बागलुङ कालिका जानुभएको छ। अनि म चाहिँ आलुहरू इच्छाहरूलाई हेर्ने, बाबुलाई हेर्ने, म एक्लै नै हो कि आज चाहिँ है। अब हेरौँ कस्तो हुन्छ आज चाहिँ मेरो दिन। के अरे, अब इच्छा र अहिले त स्कुल गएको छ, अब एकछिनमा त आइहाल्छ नि त। अनि के कस्तो हुन्छ आज चाहिँ म हजुरहरूलाई पनि देखाउने नै छु। अहिले चाहिँ उनीहरू स्कुल गएको छन्, अब कति बेला आउँछ, आएपछि हजुरहरूलाई देखाउँछु। खाजाहरू पनि लिएर राखिदिनु छ उनीहरूले चाहिँ। अनि हेरौँ म के के गर्छु र। मौसम चाहिँ यस्तो छ आज चाहिँ है। अनि म चाहिँ अब लास्ट बोर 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 भइरहेको छु। अनि कति आमा कतिजनाले भन्नुभएको छ नि, तपाईँ माइत आइसक्नुभयो तर भूषण दादा आउनुभएको छैन। भूषण दादा कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के भूषण दादा बाहिर जानुभएकै हो त, के भूषण दादाको भिसा लगाएको हो त? तपाईँहरूलाई के लाग्छ let's comment है। भूषण दादा बाहिर जानुभएको हो कि भूषण दादाको भिसा लगाएको, यो दुइटामा चाहिँ एउटा हो। हजुरहरू कतिजनाले चाहिँ एकदमै करेक्ट एन्सर गर्नुहुन्छ है त आजको भ्लगमा थाहा भइहाल्छ। त्यही भएर भूषणको चाहिँ अब चाहिँ भूषण चाहिँ अबको केही महिनापछि चाहिँ बाहिर नै जानुहुन्छ। भूषण अब नेपालमा बस्ने कुरा भइरहेको छ, किनकि पहिलेबाट नै भूषणले भ्लगहरूमा पनि भनिरहनु भएको छ, म अब बाहिर जाने हो, म बस्दिनँ नेपाल भनेर नै भनिरहनु भएको छ। I think अब चाहिँ भूषण चाहिँ नेपाल बस्नु हुँदैन होला सधैँभरि। पहिला पो हामी बुढाबुढी थियौँ, जे गरे पनि हुन्थ्यो, जसो गरे पनि हुन्थ्यो होइन। अब त बच्चा भइसक्यो, अब त बच्चाको बारेमा पनि सोच्नुपर्ने हुन्छ हामीले चाहिँ। सो कारणले गर्दा चाहिँ सायद अब चाहिँ भूषण चाहिँ बस्नु हुँदैन होला नेपाल जस्तो लागिरहेको छ। मलाई चाहिँ रुन मन लाग्छ गरेर रुने, जुन दिन जाने दिन हुन्छ त्यही दिन हो नि त रुनु त होइन। तर अब चाहिँ धेरै बस्नुहुन्न है भूषण चाहिँ नेपाल। धेरै बस्नुभयो भने मिनिमम 5 महिना, धेरैमा 5 कि 4 महिना I think त्यस्तै हुन्छ कि हाम्रो एनिभर्सरीसम्म बस्नुहुन्छ होला है सायद। उहाँ चाहिँ अब हाम्रो एनिभर्सरीसम्म बस्नुहुन्छ कि भन्ने आश छ। अब हेरौँ, बाहिरको लागि प्रोसेसिङ त हुँदैछ, सबै चिजहरू भइरहेको नै छ। त्यो कारणले गर्दा नै भूषण चाहिँ आउनु भएको छैन। कतै पनि भ्लगहरू भिडियोहरूमा पनि भनौँ कि नभनौँ भइरहेको छ। भूषणले चाहिँ भनिरहनु भएको छ नि त, अब म बाहिर जाने सोच गरिरहेको छु, के गर्ने होला बाहिर, अब यहाँ नेपाल बसेर नि हुँदैन, कुन देश बेस्ट हुन्छ होला हजुरहरूलाई सोधिरहनु भएको छ। उहाँले पनि बुझिरहनु भएको छ अब कुन देश चाहिँ राम्रो होला मलाई जानलाई। अब हामीले त अब पढेर जानु त सोचै नगरे हुन्छ। अहिलेलाई चाहिँ जापान कोरियातिर त अब धेरै पढ्नु टाइम लाग्छ, 1-2 वर्ष पढ्नै पऱ्यो, पढेर जाँदा अलिक गाह्रै हुन्छ। अब स्टुडेन्टमा पढ्न त्यस्तै हो, अनि वर्किङमा जाने भने गाह्रै हुन्छ, स्टुडेन्टमा झन् धेरै खर्च लाग्छ, हामीलाई त्यस्तो खर्च दिने मान्छे पनि कोही पनि हुनुहुन्न नि त। त्यो कारणले गर्दा चाहिँ अब चाहिँ सानै अब साउदी दुबई कता हुन्छ त्यतै जाने कि भन्ने सोचिरहनु भएको छ उहाँले चाहिँ। अनि त्यही भएर हजुरहरूले पनि यसो let's comment है, कहाँ जाँदा ठिक होला भनेर चाहिँ। र अहिले हालचालको लागि चाहिँ भूषण दादा आफ्नै पर्सनल काममा बिजी हुनुहुन्छ र कम्प्युटरहरू पनि सिक्दै हुनुहुन्छ। त्यो कारणले गर्दा चाहिँ तल नआउनु भएको छ। केही पनि नेगेटिभ नसोचिदिनु होला र आजको मौसम हेरेर इन्जोय गर्नु होला भनेदेखि सब एकछिनमा चाहिँ इच्छु पनि आउँछ नि। इच्छु आएको फेरि कति लगभग त्यसको आधी घन्टादेखि 1 घन्टापछि चाहिँ एल्लो पनि आउँछ। सो अब हेरौँ है त कस्तो हुन्छ आजको दिनहरू। अनि आई अनि इचुले चाहिँ के के खाएको? जुस खाएको, बिस्कुट खाएको। त्यहाँ जुसको बट्टा चाहिँ त्यहाँ छ गाइस। उसले चाहिँ जुस बिस्कुट लालिपप स्कुलबाट आउने बित्तिकै र मैले चाहिँ एल्लुलाई पनि किनेर राखिदिएको छु। उसलाई चाहिँ दिने, एलेक्सलाई चाहिँ नदिने भन्ने कुरा हुँदैन नि त। सो गाइस, अनि मेरो छोरो चाहिँ यस्तो भइसक्यो नि, ठुलो ठुलो ठुली ठुली भइसकेँ म भनिदेऊ न, म ठुली ठुली भइसकेँ। यता फर्काइदियो भने नि यो पर्दा देखेको कि, अनि पर्दा हेर्छ कि, रेड रेड छ नि त यो पर्दा, अनि उसले रेड रेड हेर्छ। सो यो चाहिँ बाबुलाई हामीले युज गर्ने गरेको टिस्यु यस्तो राम्रो छ गाइस, हजुरहरूले नि युज गर्नुहुन्छ भने चाहिँ यो गर्नु होला। अनि यसरी सुतेको छ इच्छु चाहिँ आइन्, इच्छुले आएर चाहिँ बिस्कुट जुस खाइ, जुस र बिस्कुट खाएको है तिमीले है। अनि यो चाहिँ मेरो गाइस, यो चाहिँ मेरो इच्छा चाहिँ खाइसक्यो जुस र बिस्कुट, र एलेक्सलाई पनि राखिदिएको छु। अनि उसले चाहिँ अहिले चाहिँ मिठाई खाँदैछ, देख्न सक्नुहुन्छ। आ मिठो छ, ओहो मिठो। अनि आउने बित्तिकै यस्तो जात्रा गरी यता चाहिँ बाबुले हगेको छ, सो त्यही भएर अनि यहाँ चाहिँ उसले चाहिँ यस्तो गरिरहेको छ। अनि आज नि चिसो चिसो भएको भएर चिसो मौसमको बेलामा चाहिँ मैले उसलाई प्याम्पर्सै लगाइदिन्छु, नत्र चाहिँ थाङ्ना हालिदिउँ कि भन्ने भनेको, तर थाङ्ना पनि।
नसकिँदो रहेछ कि पानी नभएपछि। हाम्रोतिर चाहिँ फेरि पानी नै आएको छैन कि, त्यो कारणले गर्दा चाहिँ एकदमै गाह्रो भइरहेको छ, नत्र त ठिक पनि हुन्थ्यो होला। सो मेरो छोरा चाहिँ खेलिरहेको छन् बुबु खाएर। टनु पुकुले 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 पुकुले। हेलो सानो। यो चाहिँ अरे चोलो लगायो नि त उसले। हेलो सानो, हेलो हेलो सानो, पुकुले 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 जाना। यता हेरिदिनुहोस् न, यता यता सानो। पिटिदिने हो यसरी, ठ्याम्म ठ्याम्म पिटिदिने हो सबैलाई ठुलो भएर। अनि इच्छालाई पनि पिटिदिन्छ हो, ठुलो भएपछि इच्छालाई पनि पिट्देऊ है, ठ्याम्म ठ्याम्म हानिदेऊ है गालामा। सो गाइज चाहिँ यहाँ आएर भर्खर आएकी स्कुलबाट आएर बसेपछि स्कुल जाने बेला सधैँ रुन्छ, नत्र भने चाहिँ आउँदा चाहिँ खुसी भएर आउँछ क्या सधैँ। ध्यान हुन्छ कस्तो मिठो मानेर खाइरहेछ। र मेरो छोरी चाहिँ यहाँ खेलिरहेकी छिन्। सानो वा सानो ओ सानो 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 हेलो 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 सानो मान्छे सानो मान्छे। सो गाइज कति मजाले खेलिरहेको क्या ऊ चाहिँ हातले यस्तो यस्तो गर्दै, यहाँ हात छ नि त उसको होइन, अन्त हातले ओहो ओहो हुन्छ, खुट्टा सुट्टा पुरै फाल्न थाल्यो। आजको चाहिँ ऊ चाहिँ खेलिरहेको छ मस्त लागेर। र भाउजूहरू चाहिँ बागलुङ कालिका जानुभएको छ, अहिलेसम्म आउनुभएको पनि छैन। के भयो? तिम्रो बिस्कुट खोइ, तिम्रो बिस्कुट खोइ, खोइ तिम्रो बिस्कुट खोइ? हँ, त्यो बिस्कुट हो त आची हो, छ्या छ्या आची। सो गाइज इच्छा चाहिँ मलाई हो, यो चाहिँ इच्छाको बिस्कुट हो क्या, यो चाहिँ इच्छाको हो। ए मेरो बिस्कुट इच्छाको खोइ? लौ लौ लौ, तिम्रो हो यो, तिम्रो, यो तिम्रो हो के? लौ यो हो के तिम्रो? ए लौ खोइ ला इच्छाको बिस्कुट खोइ? होइन अर्को चाहिँ फेरि सानो, त्यो त तिम्रो हो त नि, के बिस्कुट खोइ? छैन बिस्कुट? यहीँ आइ त्यो ब्याग टिप टिप, जिउ गर जिउ गर, ब्यागलाई जिउ गर, ढोक गर, ब्यागलाई ढोक गर, ढोक गर, ढोक गर, यसो गर, हो सरी भन। टेकेको थियो त्यही भएर। ल ल बिस्कुट ल ल गुड। सो गाइस हामी चाहिँ यहाँ बसेछौँ दुईजना तिनजना। अब एकछिनमा एलेक्स नै आउँछ, एलेक्सलाई ल्याइदिन्छु मैले चाहिँ खाजा। के भूत चढ्यो खोइ, कहाँबाट भेनाजुको न्यास्रो लागेछ। अनि भेनाजु जाने कि भेनाजु जाने भन्ने, कहाँ जाने छु? भिनाजु जाने? किन भिनाजु जाने? अङ्कल जाने कि भिनाजु जाने? हँ? अङ्कल जाने? भेनाजु जाने कि अङ्कल? जसको ओड भन्यो त्यही भन्थ्यो। किन जाने भिनाजुबाट? मिठी खान? मिठो खाने? अनि भर्खरै फ्रुटी बिस्कुट मिठी खाएको होइन? अनि फेरि भिनाजु जाने? स्कुलबाट आएर भिनाजु जान पर्यो रे, भिनाजु भिनाजु जान पर्यो। आऊ भन भिनाजु, मलाई लिन आऊ भन, छिटो भन न, म जान्छु भन न, मिठी खान। एलेक्स पनि जान्छ भन न, एलेक्सको स्कुल छ भनिदेऊ न, एलेक्स स्कुल गइछ। गाइज भेनाजु जाने भनेर यसरी बसेको बसेपछि आज कहाँबाट न्यास्रो लागेछ भेनाजुको। कसरी हेरियो के गाइज, उसले चाहिँ के हेरेको त्यसरी क्यामेरामा आइरहनु है। भएर हेरेको हेरेको गरेको मेरो छोराछोरीको पारा देख्न सक्नुहुन्छ यहाँ। त्यहीबाट गएर अङ्कल जाने रे, भेनाजु जाने रे, मम्मी जाने रे है, यस्तो भने ढोका लाएर बसिरहेको छ कि। म एक्लै घरमा बसी यस्तै हुन्छ, त्यही भएर एकजनालाई चाहिँ छोडिदिनु भन्नेको रिजनै यही हो क्या। मम्मीहरू सबैजना जानुभयो है, अहिले आफैलाई गाह्रो भयो भने अब यो बच्चालाई के भनेर फकाउने हो मैले? मोबाइल दिँदा नि मान्दिनँ, जुत्ता सुत्ता लाएर रेडी भएर कहाँ जाने छु? कहाँ जाने? कहाँ जाने? हँ, बल खेल्न?
कसकोमा बल? कहाँ छ बल? गाइस चाहिँ म बाबुलाई सुताउनु मात्रै के भित्र आएको थिएँ, ऊ त बाहिर गइदिरहेको थियो दखुरेर। यस्तो गर्छ, बल्ल बल्ल बाबु सुतेको है। अब इच्छाले यस्तै हो कि गर्ने, हल्ला गर्ने। ल खाजा दिएँ, जुस दिएँ, हुँदा हुँदा बिस्कुट दिएँ किनेर है। फकिन्छ इच्छा। आऊ आऊ, कार्टुन देखाइदिन्छु, कार्टुन कार्टुन देखाइदिन्छु के। यस्तो गर्छ, बाबा जाने रे, भेनाजु जाने रे, मम्मी जाने रे, घरि बल खेल्न जाने रे। अब यसको एउटा मात्र छैन कि पारा। हजुर आऊ, बुबु दिन्छु, बुबु आऊ, बुबु खाने, आऊ बुबु खाने, आऊ आऊ छोरी, आऊ। मम्मीले बुबु तताइदिन्छ है, त्यसलाई तताएर दिन्छु। अब खान्छ खाने। यी लाउ मिठी, यसलाई जाम मनपर्छ कि गाइस, जाम राम्रो हुन्छ। यी मिठी, वाउ, ला बोर्डको ल्याऊ, बोर्डको आऊ त, बोर्डकोमा हालिदिन्छु। नो, यत्तिकै त हुन्न। यहाँ यो थाप, यो थाप, यो थाप, अनि यो च्यु चम्मच समात समात समात। हो गुड। अब चाहिँ मान्छे त्यस्तो गाइस। ऐ है, जाम चाहिँ मेरो पनि फेभरेट हो। चम्मा ल्याऊ हाल्ने। सो गाइस, जाम ल खाऊ खाऊ है, गुड भनिदेऊ न। सो गाइस, अब त खेली खेली खान्छ कि उसले चाहिँ। गुड गुड भनिदेऊ। हो ल खाऊ है, हस्। बल्ल बल्ल बानी गाइस, भिनाजु भन्दै गइछ कि। ए गुड आफ्टरनुन भन ल।
दिदी बाटोमा सिटी भेट्छ भने।
खोइ गुड आफ्टरनुन भनेको कस्तो?
Good afternoon.
यता यता हेर्नुहोस् न दिदीलाई, कस्तो भयो नि आज पढाइ?
राम्रो।
राम्रो भयो?
दिदी सिटी भेटेको रोड।
हजुर। बाटोमा ए सिटी नबजाऊ जिन भाइ उठ्छ ल।
ए
आऊ हजुर आऊ।
दिदी।
सो गाइस, एल्लु पनि आयो। अब चाहिँ एलेक्सले नाना फेर्छ। एल्लु, तिमीलाई दिदीले के के ल्याइदिन्छु नि खानेकुरा थाहा छ? कसले ल्याइदिएको होला गेस गर त ल। भेनाजुले ल्याइदिएको होला कि दिदीले? गेस गर्नुहोस् त, भेनाजुले ल्याइदिएको होला कि दिदीले? छिटो भन्नुहोस् त। मलाई चुप्पा देऊ एलेक्स, मलाई चुप्पा देऊ एलु। जा त जा इच्छी जा। आऊ आऊ छोरी आऊ। जा बोलाएर आइदियो, पहिला बोलाएर आइदियो छिटो। आमलो सानोलाई चुप्पा देऊ दादालाई, दादालाई चुप्पा देऊ। वा ला मोलो सानो होइन। सो गाइस, यति हो यतिसम्मको बहाना हुन्छ।
बाहिर गएर बस्दिरहेको।
एलेक्स भित्र बजाउनु हुन्न, नबजाऊ। यतिसम्मको नाटक हुन्छ नि हाम्रो घरमा, देख्नुभयो नि। के गरेको, कुन हाल्नु भएको? उसले चाहिँ भर्खरै एक गिलास दुध खाए गाइस है। उसले सधैँ खान्छ नि त दुधहरू, एक गिलास दुध खाई, त्यसपछि गएर जाम खाई, जुस खाई, बिस्कुट खाई, लालिपप खाई। यो सबै चाहिँ सानोलाई मैले सानो ल्याइदिनु न प्लिज भनेको थियो, भोक लाग्थ्यो। अनि एकैचोटि ल्याइदिनु भएको थियो कि त्यति बेला मिठाईहरू। अनि त्यति बेला दिएर गइहाल्नु भयो उहाँ चाहिँ। अनि त्यसपछि ऊ चाहिँ अनि यहाँ जात्रै छ उसको छोरी, छुट्टै छ। आज छु भाइ गिरेको जस्तै हो कि यो चाहिँ। हेलो, ल फर्स्टमा कपडा फेर त, कपडा फेर अनि दिन्छु छिटो। अनि हाम्रो चाहिँ अब सानो चाहिँ सबैलाई ल्याइदिनु भएको भन्दा पनि मान्छे चाहिँ पठाइदिनु भएको थियो कि किनेर मलाई भन्दा पनि। अनि के अरे उसलाई के, यो चाहिँ एलेक्सको लागि हो कि गाई चाहिँ जे जे किन्नुहुन्छ नि इच्छालाई, एलेक्सलाई पनि त्यही ल्याइदिनुहुन्छ। मलाई बान्छ मेरो बुढाको अति मनपर्छ क्या, उसले चाहिँ जे जे मलाई हामीलाई किनेको हुन्छ त्यही पठाइदिन्छ। यो चाहिँ उसले आफू नआउनु भएको, आफू चाहिँ अब आउन नभ्याउने भएर नआउनु भएको कि मुना दिदी आउनुभएको थियो, मुना दिदीलाई यो खानेकुराहरू चाहिँ पठाइदिनु भएको थियो कि। के होला हेलो, सिटी बजायो भने त म त दिदी दिन्न। सिटी बजाउनु कि नबजाउने हो?
दिदी यहाँबाट नि बज्दो रहेछ, यहाँबाट नि बज्छ।
हो, कस्तो भयो स्कुलमा आज?
राम्रो।
रमाइलो भयो एकदमै? के दिनु? त्यसले दिदी दिन्न, देऊ एलेक्स, इच्छालाई एकछिन देऊ न, एकछिन केही पनि गर्दैन त्यसले, फुटाउँदिनँ कि।
बहिनीलाई देऊ त। छ्या छ्या, देखियो देखियो देखियो, ल ल ल, अब देखियो। सो गाइस, अनि इच्छा चाहिँ पुरै एक्साइटेड भएर हेरिरहेको छु कि। देखियो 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 देखियो। देऊ न आलु एकछिन, देऊ त एकछिन, केही गरिदिन्थ्यो बहिनीले, देऊ त सानो। दिँदैन कि एलेस पनि यस्तै घमण्डी छ।
दिदी, दुईटा सिटी।
नबजाउनु त नि, म तिमीलाई दिन्न है खानेकुरा। अब बहिनीलाई पनि देऊ न एकछिन, देऊ त आलु, केही हुँदैन के, देऊ न इच्छा।
के लाग्यो फेरि ड्रेसमा?
के लायो? के थाहा के लायो यस्तो अहिले। सो गाइस चाहिँ ल, कसले ल्याइदिएको होला? खाने कि नखाने?
खाने।
खाने कि नखाने?
खाने।
कसले ल्याइदिएको होला? ल गेस, एनी गेस। कसले? दिदीले कि भेनाजुले? यस्तो कसले ल्याइदिन्छ? भेनाजुले ल्याइदिनुहुन्छ कि दिदीले? कसले होला? कसले जस्तो लाग्छ हेर्नु, भेनाजुले कि दिदीले? कसले हो? कसले भन्नु नि छिटो। भेनाजुले हो? हो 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 कि दिदीले? भेनाजुले भन न। भेनाजुले दिनुभएको कि? ल thank you भेनाजु भनिदेऊ।
Thank you भेनाजु।
सो गाइस, यहाँ चाहिँ र बासी चढाएको छ, उसले दिँदैन कि फेरि। यो बजाएपछि मैले खानेकुरा दिन्न है। राख, तिमीसँग लुकाएर राख छिटो, नबजाइकन लुकाएर राख यसरी। घमण्डी के घमण्डी गर्ने होइन है आलु। के हो पारा जात्रै छ गाइस। ए भगवान्, म पागल हुन्छु दुइटालाई देखेर घरि त साइको पनि हुन्छु। ए यो दुइटा भुरा र म एक्लैलाई छोडेपछि मेरो बाबु पनि छ, यो दुइटा पनि। ओहो, म पागल हुन लागिसकेँ। गाइस, आलुलाई चाहिँ धेरै पछि चाहिँ मैले होमवर्क गराउनु लगाएको। अस्ति नै मैले त्यति राम्रो बनाइदिएको थिएँ ह्यान्डराइटिङ, फेरि ध्वस्त बनाइसकेको छ। अझ अलिअलि राम्रो बनाउनु थाल्यो फेरि कराएको भएर चाहिँ। अरे तिमी उतापट्टि किन नगरेको रे होमवर्क?
मच्छर आयो।
मच्छर आएर बस्नै नसके हो।
त्यो लास्टै धेरै मच्छर आएको थियो।
ए, ऊ चाहिँ मच्छर आएर लास्टै
घाउ भएको ठाउँमा नि आएको थियो।
हो, ल छिटो गर ल।
घाउ भएको ठाउँमा पनि चिलायो।
हो, ल म गर गाइस। अनि यसको चाहिँ नेल हेर्नु, नेल कति घिनलाग्दो नेल भएको छ। छ्या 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 छ्या, वाक, त्यस्तो नेलले भात खाएको।
गाउँ जाने बेला त्यति बेला म त्यहाँ नगर्ने थिएन, त्यही भएर नङ यत्रो ठुलो भयो। अनि कपाल ठुलो भइसकेको थियो त्यहाँ। अनि खाली खुट्टा हिँड्न पर्यो।
ए ल छिटो होमवर्क गर।
चप्पलै ल्याएर आएको थिएन।
ल होमवर्क फिनिस गर। अब उसले चाहिँ होमवर्क गर्दैछ गाइस।
जुत्ता र चप्पल ल्याएको भए।
ए ल ल छिटो गर, होमवर्क गर ल। अब चाहिँ उसले इङ्ग्लिसको होमवर्क गर्दैछ गाइस, त्यसपछि नेपालीको छ। अनि उसले चाहिँ यो पर्तेको ज्याकेटलाई चाहिँ छोड्दै छोडेको छैन कि।
यो मेरो फेभरेट ज्याकेट हो।
फेभरेट कलर हो, ज्याकेट होइन यो ज्याकेट।
फेभरेट कलरको ज्याकेट हो मेरो।
हो, अनि अर्को फेभरेट कलरको ज्याकेट भने अर्कोको ज्याकेट लाइन पाइन्छ गाइस। त
म यही फेभरेट हो, म यही लाउने।
हो, ल ल छिटो होमवर्क भ्याउ।
सुत्ने बेला नि यही लाउने।
उसको चाहिँ सुत्ने बेला त लाउनु हुँदैन नयाँ ज्याकेट।
किन?
च्यात्तिन्छ। घुम्न जाँदा मात्र लाउने हो गाइस। उसले त सुत्ने बेला पनि लाउने भन्छ भाइ त्यो ज्याकेट नलाउने। अहिले परेको नि आलु, छिटो होमवर्क गर। अहिले मम्मीले राखिदिनुहुन्छ दराजभित्र, अनि घुम्न जाँदा मात्र लाउनु। गाइस चाहिँ एलेसको चाहिँ सेम सेम यस्तैमा अर्को पनि ब्लू कलर हो।
कसको टी-सर्ट हो नयाँ? यी कालो।
ल छिटो गर न। यस्तो एउटा होमवर्क गर्नलाई यसलाई 1.5 घन्टा लाग्छ। यति होमवर्क गर्नलाई 1 घन्टा हुन लाग्यो कि यसले होमवर्क गर्न लाग्यो गाइस है।
कहाँ गयो फेरि?
यस्तै गरेर बसिरहने हो कि। ए आमा, म त दङ्गै पर्छु यसलाई देखेर।
ए कहाँ आयो भनेर बिर्सेँ।
एउटा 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 वर्ड, एउटा होमवर्क गर्न टक्कर 1 घन्टा लाउँछ यसलाई।
दुई तिन।
ए यहाँसम्म गऱ्यो गऱ्यो होइन।
ए
BERR, अब वाइ लेख ल। हो ल, अब अर्को ओरेन्ज।
ओरेन्ज।
अनि अर्कोले के छ? ओरेन्ज पछि के छ?
ओरियो।
अनि म्याङ्गो, बनाना लेख ल छिटो।
यहाँ त अट्दैन।
म चाहिँ होमवर्क गर्दैछु गाइस, त्यहाँ सकिन्छ अब होमवर्क गर्छ, झ्यामझुम भ्याउँछ।
ए
त्यसपछि फेरि नेपालीको पनि छ। चाहिँ क्या जाडो भएको छ कि बिहान दिउँसोतिर चाहिँ पानी परेर है यता चाहिँ, अनि पानी परेर चिसो भएको भएर चाहिँ म क्या बाक्लो बाक्लो कपडा लगाएँ। अहिले त भगवान्, त्यो बाबुलाई कोठामा सेक्नु पाएन, आगो बालेको थियो, गर्मी भएर भन्नुहुन्छ भने हप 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 पसिना आएर मेरो हालत टिफाइमा मात्र बाँकी थियो। अनि चाहिँ बल्ल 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 सुत्यो क्या बुबु खाएर। बल्ल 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 सुत्यो। अनि यसरी कपाल थुत्ने, यसको नङले कोतार्ने बानी बसेछ, भर्खर सफा गरिदिएर हुन्छ। हेर्नु, बल्ल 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 सुत्यो मेरो छोरा चाहिँ। आमा, अनि नङले कोतारेर गाइस, मेरो यहाँ पुरै ध्वस्ताराम बनाइदिएको छ मेरो शरीरहरूमा पनि। त्यो दुध खाँदाखेरि कोतार्छ क्या, त्यो चाहिँ एकदमै नराम्रो बानी बसेको छ क्या यसको चाहिँ। सो अहिले चाहिँ के के गरेछ अहिले देखाउँछु। यति नै छ भ्लग। मैले चाहिँ अति पछि चाहिँ लास्ट झ्याउ लाएर खोलिदिएँ टी सर्ट सबै। अनि यी चाहिँ मलाई पुरै जिस्काइरहेको छ कि, यत्रो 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 गरेर जिस्काइरहेको छ। अहिले चाहिँ त्यहाँ बसिरहेको छ। यो दुइटाको चाहिँ काम छैन भन्नुपर्दा चाहिँ सबैभन्दा चकचके यो घरका बाँदर बाँदरनीहरू देख्न सक्नुहुन्छ। यसरी मिल्छन् बेला। ठुलो त ठुलो नै भइरहेको मेरो पक्कै पनि। के के भयो भयो, भ्लगै डामाडोल भयो त गाइज। माया, यो दुइटाको माया देख्न सक्नुहुन्छ, यो दुइटाको माया, क्युटी पाई मायाहरू। के छ? ठिक छ? बल्ल शान्त भयो। लालबुबु सिधै शान्त हुने गाइस। सो मेरो चाहिँ हिजोको अलिकति भ्लग थियो, त्यो भ्लग चाहिँ मैले बिचतिर हालिदिएँ। बिचतिर हालेको भएर चाहिँ तपाईँहरूलाई कन्फ्युजन चाहिँ नहुनु होला। र आजको भ्लग के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। Thanks for watching our video. Bye bye. जय नेपाल भनिदियो, ठुलो छोरा भनिदियो, जय नेपाल भनिदियो।